समेत गरी एउटा नगरपालिकामा 23 जना त महिलाले जित्नु भएको छ। अब अहिले एक घर बराबर एकजना चाहिँ महिला हिंसामा परिरहेको र बलात्कारको शिकार भइरहेको बार बार कुराहरू आइराखेको छ। ती अपराधीहरूलाई कठघरामा ल्याइएको छैन। आज झापा धेरै पत्रकार साथीहरूले अघि सोधिसक्नुभयो र हामीलाई सुरक्षाकर्मीले पनि सोध्नुभयो, यो कसले चाहिँ नेतृत्व गर्यो, कसको अगुवाईमा भयो? अगुवा पछि होइन, हामी घर घरबाट आमाहरू आज आमा पीडित भएका छौँ। हामी आमा पीडित भएर यो झापामा आज हामीले एकदम मौन जुलुस मात्र गरेका छौँ। हामीले धेरै कुराहरू पनि गरेनौँ र हामीले चाहिँ कुनै त्यस्तो कसैलाई नकारात्मक विचार, नकारात्मक कुराहरू पनि राख्ने छैनौँ। र आज हामीलाई सहयोग गर्न हरेक ठाउँबाट उपस्थित हुनुहुने मानव अधिकारवादीका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले यो कार्यक्रम गरिरहँदा आज 10-20 महिला मौन कार्यक्रम गर्यो भनेर हाम्रा स्थानीय निकायका सरकार र यो देशभरिका महिलाहरू चुप लागेर नबसन्। काठमाडौँलाई दुख्दा झापालाई पनि दुःख मानवता हुन्छ। यो मानवता हराएको देश हो हाम्रो देश। एउटा चाहिँ हामी एउटा संस्कार संस्कृतिमा हुर्किएका मानिस, आज प्रत्येक महिलाहरू चाहिँ बलात्कारको शिकार भएका छन्। हामीलाई संरक्षण गर्ने जिम्मा कसले लिने? हाम्रो सुरक्षा गर्ने जिम्मा कसले लिने? र हामीले बार बार कुरा उठाइराखेका छौँ। यो स्थानीय निकायले तत्काल सुनिदिएन भने यदि आज त यो हाम्रो मौन जुलुस मात्रै हो, यो हामीले तपाईँहरूलाई सुन्नुहोला सूचना मात्रै दिएका हौँ है। यो हामीले सुरु गरेका मात्रै छौँ, हामी आउँदैछौँ। अब हामी चाहिँ सङ्घर्ष गर्छौँ, हामीले फेरि दोबारा सङ्घर्ष गर्नु नपरोस्। तुरन्त ती अपराधीहरूलाई कठघरामा ल्याएर सजाय अथवा कानुन अनुसारको सजाय होस् भन्ने भनाइका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
नमस्ते दिदी। यसपछि म अब अर्को वक्तालाई बोलाउन चाहन्छु। अर्को वक्ताको रूपमा हुनुहुन्छ राजकुमारी शेर्पा। उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। स्वतःस्फूर्त रूपमा बलात्कार भनेको चाहिँ अपराध हो र अपराधमा सजाय अनिवार्य हुनुपर्छ भनेर स्वतःस्फूर्त रूपमा आज उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू, हामी हाम्रा छोरी चेलीहरू कोक्रोदेखि लगभग मृत्युशय्यासम्म पुगिन्जेलसम्म पनि उनीहरू बलात्कारको भयमा बाँचिरहेका छन् र यो भयलाई तोड्नका लागि हामी आफै महिलाहरू अघि नआइकन नहुने रहेछ। र अब यसरी बलात्कार, एउटा बलात्कृत महिला कति पीडित हुँदै रहेछन् भनेर हामीले ती महिलाहरूसँग, त्यो पीडित परिवारसँग गएर बोल्दाखेरि उनीहरूले आफ्नो पीडालाई आफै भन्न नसक्ने, तपाईँ हाम्रो साथ भयो भने मात्रै उहाँहरूले चाहिँ न्याय पाउने, न्यायको सुनिश्चितता हुने एउटा अवस्था देखेर आजदेखि हामी सम्पूर्ण महिलाहरू, सम्पूर्ण जनसमुदायहरू, चाहे त्यो मेचीमा होस्, चाहे त्यो कालीमा होस्, हामी एकबद्धता गर्न चाहन्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने बलात्कार भनेको अपराध हो। अपराधीलाई, बलात्कारीलाई जसले संरक्षण गर्छ त्यो बलात्कारी भन्दा पनि ठुलो अपराधी त्यो हो र त्यो अपराधीलाई सजाय हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। यति भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी। अब यसपछि हाम्रो सामाजिक अभियन्ता आउनु भएको छ। हाम्रो यस आन्दोलनलाई अथवा यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उहाँ हुनुहुन्छ सावित्री सुवेदी। उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय नारी। म सम्पूर्ण आमाको न्याय होस् भन्नका लागि यो नेपाल भूमिमा लड्दैछु। आज म भन्छु, झापामा मैले 7वटा बलात्कारको केस हेरेको छु। एउटा नानीलाई मैले काठमाडौँ सुधार गृहमा राखेको छु। अरू महिलाका लागि, अरू नानीका लागि म लड्दैछु। यही 4 वर्षको नानी बलात्कार भइन्, त्यो नानीको न्यायका लागि म काठमाडौँबाट यहाँ आएँ। अहिले उपचार भइरहेछ त्यो नानीको लागि। मैले राहत पनि सङ्कलन गरेँ। मलाई दुःख लाग्छ, मलाई दुःख छ। नेपालको मुटु।
शिक्षित जिल्ला झापामा बलात्कार हुँदा पनि यहाँको स्थानीय निकाय, यहाँको प्रदेश सरकार नबोल्दाखेरि मलाई दुःख लाग्छ। आखिर कहिलेसम्म हाम्रा छोरी चेलीहरू बलात्कार भएर मर्ने? कानुन आइसक्यो, अधिकार हामीले पाइसक्यौँ, घर घरमा सिंहदरबार छ, तर पनि हामी कोही सुरक्षित छैनौँ। म फेरि यहीँबाट अभियान गर्छु, बलात्कारीलाई फाँसी, बलात्कारीको अङ्गमाथि आँसी भन्छु। हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, तर हामी अफिस जाँदा, कहिले वन जाँदा हामी लुटिनुपर्छ। अनि उजुरी गरेर जाँदा पनि हाम्रा प्रहरी प्रशासनले बलात्कारका प्रमाण माग्नुहुन्छ हामीसँग। स्थानीय सरकारमा जाँदाखेरि उहाँहरूले राजनीतिकरण गर्नुहुन्छ। म मेरा साथीभाइ र अधिकारकर्मीलाई के भन्छु भने, जबसम्म आफूमाथि भएको हिंसाको हामी खुलेर बोल्दैनौँ तबसम्म हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, त्यसैले हामीले आफूलाई महिला हुँ, म कमजोर छु भनेर भन्ने होइन, हिंसाका विरुद्ध खुलेर बोल्ने हो। जसले बोल्छ उसले जित्छ। आज तपाईँको 70 वर्षको बुढी वृद्ध बलात्कार भएर मर्ने, तपाईँको 8 महिनाको नानी जसको यौनाङ्गको विकास भएको छैन ऊ आफ्नै बाबुबाट बलात्कार भएर मर्ने, आखिर कहिलेसम्म हो? मलाई सोध्न मन लागेको छ मेरी आमालाई, म सुरक्षित छैन, अनि मलाई सुरक्षा कसले दिने? मेरा दाजुभाइहरू, मेरा काकाहरूलाई म तपाईँलाई प्रश्न गर्छु, मेरो सुरक्षा तपाईँले दिने कि नदिने? कि म पनि त्यही 4 वर्षकी नानीका चाहिँ बलात्कृत भएर समाजमा चाहिँ बाँच्नु पर्ने हो? म फेरि आह्वान गर्छु, मेरो मन दुख्छ। मैले अहिले 6 महिनामा 27वटा बलात्कारका केस, झापामा मात्रै मैले 7वटा बलात्कारका केस हेरेको छु। म तपाईँलाई तथ्याङ्क पनि दिन्छु। त्यसैले म के भन्छु भने यो झापामा यो तातो घाममा कराउँदैमा बलात्कार निर्मूलन हुँदैन। तपाईँलाई थाहा छ, नेपालको संविधान 2072 मौलिक हकको धारा 1 को भाग 2 मा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिन छैन भनेको छ। तर म के भन्छु भने हाम्रा नेताहरू सीमाङ्कनका लागि चाहिँ संविधान संशोधन गर्न सदन पड्काउने, तपाईँका चाहिँ निर्वाचन क्षेत्रका लागि उहाँहरू चाहिँ सदन पड्काउने, तर बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर उहाँहरू किन नबोल्ने? अब उहाँहरूलाई यहीबाट चेतावनी दिउँ, हाम्रा सभासदहरू, हाम्रा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो केन्द्र सरकारलाई अब झापाका महिलाले चुनौती दिन्छन् कि अब संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी हुनुपर्छ। जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। एउटा बलात्कारीलाई जेलभित्र छिराएर त्यो बलात्कारी 10 देखि 15 वर्षमा बाहिर आउँछ, फेरि हाम्रा छोरी चेलीहरू त्यसैसँग डराएर हिँड्न पर्ने हुन्छ। आखिर कहिलेसम्म? त्यसैले म के आह्वान गर्छु, मलाई यो चर्को घाममा माइकमा बोल्न कुनै सोच छैन। एउटा नानी हस्पिटलमा तडपिरहेकी छ, आज त्यही नानीको न्यायका लागि यो तातो घाम खान म बाध्य छु। म के भन्छु भने कलम चलाउने मेरा पत्रकार मित्रहरू, तपाईँहरूले आह्वान गरिदिन पर्यो, बलात्कारीलाई फाँसीका लागि पहल गरिदिन पर्यो। हाम्रो शरीरमाथि पूर्ण हाम्रो अधिकार हुन्छ, तर पनि हाम्रा छोरी चेली बलात्कार भएर न्याय नपाएर मर्नुपर्छ। यो वर्षमा मात्रै बलात्कार भएर 12 जना छोरी चेलीहरू मरे। खोइ तिनका लागि तपाईँका स्थानीय सरकार बोले? कुनै बोल्दैनन्। प्रहरी प्रशासन त राजनीतिकरण गर्छ, उल्टै मिलापत्र गर्न दबाब दिन्छ। अनि हामी तिनै प्रहरी प्रशासनकोमा न्याय माग्न जान्छौँ। या बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। खबरदार, प्रहरी प्रशासन खबरदार, स्थानीय सरकार मुर्दाबाद। हस्, किनभनेदेखि जनप्रतिनिधिले आफ्नो वडा बलात्कार हुँदा बोल्दैन भने मुर्दाबाद पनि भन्नुपर्छ। हामी कसैका भरोसे होइनौँ। यदि कसैलाई गलत लाग्छ भने मलाई कारवाही गरेर देखाओस्। म स्थानीय सरकारलाई चुनौती पनि दिन्छु। स्थानीय सरकार कानमा तेल हाल्ने, हामी आएर बालिकाका लागि हस्, जय नारी।
धन्यवाद दिदी, एकदमै समय सान्दर्भिक र महत्त्वपूर्ण आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। यसपछि म आदरणीय दिदी सरस्वती सिटौलालाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी, सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद पनि छ सामाजिक अभियन्ता राजकुमारी बहिनीलाई, कल्पना बहिनीलाई, मनिषा बहिनीलाई, रेजिना गौतमज्यूलाई बहिनीलाई, भीमा बहिनीलाई, महिला पत्रकारहरू तपाईँहरूले साह्रै ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, सल्युट अर्पण गर्न चाहन्छु। मुलुकमा चौथो अङ्गमा कलम चलाउने आदरणीय वृद्ध पत्रकार बन्धुहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि मैले हार्दिक सम्मान व्यक्त गरेँ, सायद हुनुहुन्न पनि होला। बुद्धिजीवी, कर्मचारी, मानव अधिकार कर्मी, मैले अघि देख्दै थिएँ विष्णु खरेलज्यूलाई हार्दिक सम्मान व्यक्त गरेँ। सञ्चारकर्मी सबैलाई सम्मान गरे। सुरक्षाकर्मी हामीलाई वर्दी लाएर सुरक्षा गरिरहनु भएको छ, तपाईँहरूलाई पनि मैले यही मञ्चबाट सम्मान गरेँ। हामीले मौन जुलुस गर्दै गर्दा